नमस्कार। रेडियो कार्यक्रम हाम्रो कानूनको यो पहिलो श्रृङ्खलामा
म सुदीप्ता कार्की
र म भानु अधिकारी तपाईलाई हार्दिक स्वागत गर्दछौं। नेपाली कानून तथा संविधानमा तपाईको पहुँच बढाउनका लागि युएसएआईडी को सहयोग र the Asia फाउन्डेसनसँगको सहकार्यमा इन्टरफेस नेपालले तयार पारेको कार्यक्रम हाम्रो कानून अबदेखि तपाईले सुन्दै गरेको यो रेडियो सहित देशभरका 25 भन्दा बढी एफएम स्टेशनबाट सुन्न सकिन्छ।
यो कार्यक्रममा हामी हरेक हप्ता अब बन्ने नयाँ संविधान र कानूनहरूका बारेमा कुराकानी गर्छौं। साथै देशमा अहिले जारी भएका विभिन्न कानूनहरू कस्ता छन्, तिनको पालना कसरी हुन्छ र नयाँ बन्ने कानूनहरूमा तपाईहरूको सहभागिता कसरी बढाउन सकिन्छ जस्ता विषयमा चर्चा गर्नेछौं।
आज हामी कार्यक्रमको पहिलो श्रृङ्खलामा छौं। त्यसैले संविधान र कानून के हो त भन्ने कुराबाटै कार्यक्रमको सुरुवात गरौँ न त।
संविधान देशको मूल कानून हो। यही मूल कानूनमा आधारित भएर नै अरू नियम कानूनहरू बन्दछन्। अहिले हामी देशको मूल कानून मानिने संविधान निर्माणमा व्यस्त छौं।
संविधान लेख्नका लागि भनेर देशका 75वटै जिल्लाबाट 601 जना सभासद जनताका प्रतिनिधिको रूपमा हामीले चुनेर पठाएका छौं। देशका प्रतिनिधिले जनताका मानवीय आवश्यकता, हक र अधिकारका कुरालाई सबैले मान्ने गरी संविधानमा उल्लेख गर्दछन्। त्यसैले आउँदो 2068 साल जेठ 14 गते नयाँ संविधान जारी गर्ने समयसीमा तोकिएको छ। संविधान निर्माण भएपछि मात्र यसैका आधारमा नयाँ कानूनहरूको निर्माण गरिन्छ। अझ बुझिने भाषामा भन्ने हो भने मूल कानूनको रूपमा रहेको संविधान बनिसकेपछि त्यसैका आधारमा जनताका प्रतिनिधिहरू सहभागी भएको व्यवस्थापिका संसदले विभिन्न ऐन तथा नियमहरू बनाउँछन्। त्यसपछि तिनै ऐन नियमका आधारमा विभिन्न उपनियमहरू, नियमावलीहरू, आदेशहरू र निर्णयहरू पनि बनाइन्छन्, जसलाई हामी कानून भन्दछौं।
कानून के हो र कानून जनताका लागि किन आवश्यक छ भनेर हामीले कानूनका विज्ञहरूसँग पनि सोधेका थियौं। कानूनका बारेमा संविधान सभाका अध्यक्ष सुभाष नेवाङ भन्नुहुन्छ,
वास्तवमा कानुन भनेको व्यक्ति व्यक्ति बीचको सम्बन्धलाई, व्यक्ति र समाज बीचको सम्बन्धलाई कानुनले परिभाषित गर्दछ र एउटा व्यक्ति समाजको एउटा सदस्य त्यो कानुन बमोजिम चल्नुपर्ने अपरिहार्यता हुन्छ। त्यसैले एउटा व्यक्तिले, समाजको एउटा सदस्यले कानुनको बारेमा जानकारी राख्नु अनिवार्य हुन्छ।
कानून के हो त भनेर हामीले महान्यायाधिवक्ता युवराज सङ्ग्रौलासँग पनि सोधेका थियौं।
कानुन हर मानिसको जीवनको एउटा जीवन पद्धतिको साधन हो। त्यसैले के भनिन्छ भन्दाखेरि यो सरकारले बनाउने, व्यवस्थापिकाले बनाउने कानुन त अलिकति मात्रै हुन्छ, मान्छेको आफ्नै जीवित कानुन हुन्छ। जस्तो प्रत्येक घरभित्र आफ्नो कानुन हुन्छ। कुनै घरमा आमाले भनेको कुरो सबैले मान्छन्, कुनै घरमा बाउले भनेको कुरो मान्छन्, अनि प्रत्येक घरबाट समाजको आफ्नो आफ्नै कानुन हुन्छ। समाजभन्दा मासतिर गइसकेपछि अलि ठुलो परिधिमा एउटा समुदायको आफ्नो कानुन हुन्छ, अनि सबै समुदायहरू मिलेर एउटा समाजको कानुन हुन्छ। त त्यो कानुन जो व्यापक समाजको कानुन हामी मान्छौँ त्यसलाई चाहिँ हामी राष्ट्रिय कानुन भन्छौँ। अनि राज्यले बनाउने कानुन चाहिँ के हो भन्दाखेरि जुन कुरो सबैले गर्नुपर्ने हुन्छ त्यो सबैले गर्नुपर्ने कुरो बाध्यता गर्नका लागि एक अर्थमा कानुन आएको हुन्छ। अर्को कुरो जो सर्वमान्य कुरो हुन्छ त्यो कसैले उल्लङ्घन नगरोस् भनेर त्यसको संरक्षणको लागि कानुन आएको हुन्छ। तर बाँकी जम्मै तल त मानिसले आफै बनाएको कानुनबाट सञ्चालन हुन्छ।
कानूनका बारेमा सबैले जान्न जरुरी छ। भनिन्छ कानूनको अनभिज्ञता क्षम्य हुँदैन। कानूनका बारेमा जनताले भन्दा शासकहरूले थाहा पाउन जरुरी छ र कानूनका बारेमा अनिवार्य रूपमा जनतालाई जानकारी दिनुपर्दछ भन्ने कुरामा जोड दिँदै फेरि महान्यायाधिवक्ता सङ्ग्रौला।
कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने एउटा शास्त्रीय सिद्धान्त करिब 2700 वर्ष अगाडिदेखि छ पश्चिमी सभ्यतामा। हाम्रो पूर्वीय सभ्यतामा त करिब करिब 6500 वर्षदेखि छ। जस्तो ऋग्वेद तपाईँले हाम्रो पढ्नुभयो भने सबै कुरो त्यो कानुन नै हो। त्यहाँ के गर्न हुन्छ के गर्न हुँदैन, राजाले कानुन जान्नुपर्छ सबैभन्दा बढी। अनि पूर्वीय सभ्यतामा अझ यता कन्फ्युसियनिजम चाइनामा हेर्नुभयो भने त्यो राजा सफल हो जसले कानुन जान्दछ। कानुन जान्नुपर्छ भन्नुको मतलब के हो यहाँ भनेर भन्दाखेरि सबै मुलुकी ऐन कण्ठ गर्नुपर्छ भने होइन, सबै बनेका ऐनहरू कण्ठ गर्नुपर्छ भने होइन, तर आधारभूत कुराहरू नागरिकले उसले म यो देशको नागरिक हुँ भन्ने थाहा पाउनु पर्यो, मैले राज्यले नगर्नु भनेको कुरो गरेँ भने मलाई सजाय हुन्छ, मलाई कति सजाय हुन्छ थाहा नपाउन सक्छ, तर मैले मान्छे मारेँ भने सजाय हुन्छ भन्ने थाहा पाउनु पर्यो, मैले चोरेँ भने सजाय हुन्छ भन्नु पर्यो, मैले कर तिर्नुपर्छ भन्ने कुरो उसले जानकारी पाउनु पर्यो। अनि बिमाको कार्यालयमा गएँ भने मैले बिमा गर्न पाउँछु, अनि मलाई क्षति भयो भने बिमाले रकम तिर्नुपर्छ भन्ने जानकारी गर्नु पर्यो, मैले कुनै ठाउँमा उद्योग चलाउनु भने प्रमाणपत्र लिनुपर्छ भन्ने जान्नु पर्यो। हो, यी चिज राज्यले नागरिकलाई सिकाउनुपर्छ, राज्यले अनिवार्य रूपमा सिकाउनुपर्छ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो महाधिवक्ता युवराज सङ्ग्रौला। कानुनका बारेमा सरकारले जनतालाई सूचना दिनुपर्दछ भन्ने कुरामा जोड दिँदै।
कानुनका बारेमा विभिन्न व्यक्तित्वहरूका विचार त सुन्नुभयो। कार्यक्रमको महत्त्वका बारेमा पनि तपाईलाई केही जानकारी भयो होला। तपाई लगायत देशका आम नागरिक बीच मुलुकको कानुनबारे जानकारी दिने उद्देश्यले सुरु गरिएको यस अभियानका लागि हामीलाई शुभकामना पनि प्राप्त भएका छन्।
संविधान र कानुनमा जनताको पहुँचको विषय धेरै महत्त्वपूर्ण हो र यो अलिकति अप्ठ्यारो पनि हो। त्यसैले चुनौतीहरू स्वाभाविक रूपमा छन्। एउटा राम्रो र अलिकति अप्ठ्यारो विषयमा यहाँहरूले हात हाल्नुभएको छ, मलाई सुनेर खुसी लाग्यो र जुन ढङ्गले जुन पक्षलाई ध्यानमा दिएर यहाँहरूले यो कार्यक्रमको सुरुवात गर्नुभएको छ, मलाई विश्वास छ यहाँहरूले सफलता पाउनुहुनेछ। नेपालका जनतालाई यो विषयमा जुन नजानी नहुने विषय हो, जसमा ध्यानमा जनताको ध्यान जानै पर्ने विषय हो, त्यसबारेमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म तपाईँहरूलाई यो कार्यक्रमको सुरुवातको लागि बधाई दिन चाहन्छु र सफलताको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधान सभाका अध्यक्ष सुभाष नेवाङ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रमले कानुनको जानकारी र पहुँच नभएका सबैलाई जानकारी दिएर उपलब्धि हासिल गरोस् भनेर सर्वोच्च अदालतका न्यायाधीश बलराम केसीले पनि शुभकामना दिनुभएको छ।
संविधानले एउटा धारा 27 मा के भने प्रत्येक नागरिकलाई सुसूचना दिने अधिकार दिएको छ, राइट टु इन्फर्मेसन दिएको छ। संविधानले दिएर त्यसै त्यो लागू हुँदैन। तपाईँहरूकै मिडिया मार्फत अनि घर घरमा प्रत्येक नागरिकमा, प्रत्येक महिलामा, प्रत्येक पीडितमा, प्रत्येक शोषित व्यक्तिका मेरो अधिकार कानुनले दिएको रहेछ, मलाई थाहा नभएर म चाहिँ चुप लाएर बसेको रहेछु भन्ने कुरो जागरुक गराउनै तपाईँको जस्तो मिडिया हो। यसको ठुलो रोल छ। हक अधिकारहरू परिचालन गराउनलाई प्रत्येक शोषित र पीडितको घर घरमा तपाईँको मिडियाले हाम्रो अधिकार छ, फोरम छ भन्ने कुरोको पुर्याउनुहोस्। त्यही नै मेरो शुभकामना छ।
धन्यवाद। हामी पनि हाम्रो यस अभियानप्रति दृढ रही तपाईलाई देशको कानुनका बारेमा सबै जानकारी दिने प्रतिबद्धता व्यक्त गर्दछौँ।
कार्यक्रमका बारेमा विभिन्न विज्ञका शुभकामना राखिसकेपछि अब भने कार्यक्रमको उद्देश्यतर्फ लागौं है त।
संविधान सभामा हामीले चुनी पठाएका सभासदहरूले विभिन्न समयमा बैठक मार्फत संविधान र नियम कानूनका विषयमा छलफल गर्दछन् र जनताका कुराहरू त्यहाँ राख्दछन्। यसका साथै देशमा आवश्यक पर्ने विभिन्न समस्याको समाधान र सरकार निर्माणको छिनोफानो समेत संविधान सभाको बैठकबाटै भएको उदाहरण छ। अहिले यही संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ हुनुहुन्छ। उहाँले अध्यक्षका हैसियतले बेला बेलामा विभिन्न दलका प्रतिनिधि र सभासदहरूलाई संविधान लेख्नका लागि र विभिन्न समस्या समाधानका लागि पहलहरू गर्दै आउनुभएको छ।
हामी जनताहरू संविधान र कानुनका कुराहरूमा जानकार हुन र चासो राख्न कतिको आवश्यक छ? आजको यो युगमा एउटा नागरिकले कानुन जान्न कतिको जरुरी छ त? यिनै विषयवस्तुमा आधारित रहेर हामीले संविधान सभाका अध्यक्ष सुभाष नेवाङसँग कुराकानी गरेका छौँ। अबको पालोमा सुनौ उहाँसँग गरिएको कुराकानी।
कानुन निर्माणको अर्थात् कानुनको परिपालनको सम्बन्धमा मिडियाको रोल कस्तो हुनुपर्छ?
मिडियाको यस सन्दर्भमा महत्त्वपूर्ण भूमिका हुने गर्छ र हुनुपर्छ। कानुनको जानकारी सबैलाई हुनुपर्छ। कानुनको परिपालनाको लागि कानुनको बारेमा सबै ढङ्गले जानकार हुनु आवश्यक र महत्त्वपूर्ण हुन्छ र यो भूमिका मिडियाले खेल्न सक्छ। यो भूमिका कानुनको निर्माणदेखि नै सुरु भएर कानुनको कार्यान्वयनसम्ममा यो भूमिका रहने हुन्छ। त्यसैले यो भूमिका महत्त्व।
अब अहिलेको यो युगसम्म आइपुग्दाखेरि एउटा नागरिकले कानुन बुझ्न कतिको जरुरी छ?
वास्तवमा कानुन भनेको व्यक्ति व्यक्ति बीचको सम्बन्धलाई, व्यक्ति र समाज बीचको सम्बन्धलाई कानुनले परिभाषित गर्दछ र एउटा व्यक्ति समाजको एउटा सदस्य त्यो कानुन बमोजिम चल्नुपर्ने अपरिहार्यता हुन्छ। त्यसैले एउटा व्यक्तिले, समाजको एउटा सदस्यले कानुनको बारेमा जानकारी राख्नु अनिवार्य हुन्छ। उसले जानकारी राख्नु प्रत्येक दृष्टिकोणले राम्रो हुन्छ।
संविधान निर्माण प्रक्रिया अहिले कहाँ पुगेको छ?
संविधान निर्माणको प्रक्रिया अहिले महत्त्वपूर्ण चरणमा पुगेको छ। दलहरू बीचको अविश्वास र मतभेदले गर्दा राजनीतिक गतिरोध पटक पटक देखा पर्ने गर्छ र त्यो राजनीतिक गतिरोधले संविधान निर्माणको प्रक्रियालाई पनि बेला मौकामा अप्ठ्यारो पार्ने गर्छ। तर त्यति हुँदाहुँदै पनि संविधान निर्माणको प्रक्रिया निरन्तर अगाडि बढिरहेको छ र अहिले पछिल्लो समयमा भन्नुपर्दा हामीले संविधान सभाले संविधान निर्माणको लागि एउटा ऐतिहासिक आधार तयार गरेका छौँ। त्यो आधारमा उभिएर दलहरू बीचको विमतिलाई पहिचान गरेका छौँ। त्यो विमति 210वटा प्रश्नावलीको रूपमा पहिचान भइसके पछाडि त्यो 210वटामा पनि 127वटा भन्दा बढी विमतिहरूलाई सहमतिमा रूपान्तरण गरिएको छ भने पछिल्लो समयमा संवैधानिक समिति मार्फत त्यसमध्येमा पनि धेरैवटा प्रश्नावलीहरूलाई टुङ्गोमा पुर्याइएको छ। यहाँहरूले सुन्नुभयो होला, भर्खरै न्यायपालिका सम्बन्धी महत्त्वपूर्ण विषयलाई पनि टुङ्गोमा पुर्याइएको छ। यसरी दलहरूको बीचको विमति झन्झनै साँगुरिँदै गएको अवस्था छ। यो अवस्थामा दलहरूले पूर्णत संविधान निर्माणको प्रक्रियामा मात्र केन्द्रित रहेर छलफल गर्ने हो भने अब निर्धारित समयमा संविधान बन्ने आधार तयार भएको छ।
महत्त्वपूर्ण समाधान हुन नसकेका मुद्दाहरू के हुन सक्लान्, के के छन्?
व्यवस्थापकीय विषय उदाहरणको लागि सदन दुईटा हुने कि एउटा हुने कि भन्नेदेखि लिएर न्यायपालिकाको सम्बन्धमा जुन गम्भीर मतभेदहरू थिए त्यो भर्खरै हामीले टुङ्गोमा पुर्याएका छौँ। अब यो विवाद टुङ्गिएको छ। यसदेखि बाहेक शासकीय स्वरूप र राज्यको पुनर्संरचना जस्ता विषयहरू भने अझै पनि विवादको रूपमा रहिराखेका छन्। तर त्यो पनि छलफल सुरु भएको छ र म जुन छलफल देखिरहेको छु त्यसबाट यो विवाद अब चाँडै टुङ्गोमा पुग्छ भन्नेमा म विश्वस्त छु।
नेपाली जनताले तोकेको समयमा नै संविधान पाउने कुरामा चाहिँ आशावादी हुँदा राम्रै होला।
निश्चय पनि आशावादी हुनुपर्छ र अहिले भइराखेका प्रयासहरूका सकारात्मक पक्षलाई ध्यानमा राख्नुपर्छ, हेक्का गर्नुपर्छ। तर के कुरालाई हामी बिर्सनु हुँदैन भन्दाखेरि पहरेदारी र सतर्कता भने त्यो आवश्यक छ। र म आग्रह के गर्छु भन्दा पहरेदारी र सतर्कतालाई कायम राख्दै निरन्तर दलहरूलाई एकजुट हुन र तराई मधेसदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई एकताबद्ध भएर आफूले प्राप्त गरेका उपलब्धिहरूलाई संविधान सभा मार्फत संस्थागत गर्न, त्यो एकताको वातावरण सिर्जना गर्ने कुरामा निरन्तर लाग्नको लागि म सबैलाई आग्रह गर्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ। संविधान निर्माण प्रक्रिया र कानूनहरूका सम्बन्धमा भए गरेका कामका सम्बन्धमा जानकारी दिँदै।